जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। भजन संहिता 23 अध्याय बहुतै मुख्य भजन संहिता हो। भजन सङ्ग्रह 23 अध्याय 1 पदलाई हामी पढ्नेछौँ अनि त्यो पदबाट हामी आज केही सिक्नेछौँ। भजन संहिता, भजन सङ्ग्रह 23 अध्याय त्यसको 1 पद। The Lord is my shepherd, I shall not want. अनि यसमा
परमप्रभु मेरा गोठाला हुनुहुन्छ।
त्यति नै। परम प्रभु मेरो को हुनुहुन्छ? गोठालो। सबैले भन्नुहोस् त, परम प्रभु मेरो गोठालो हुनुहुन्छ। तपाईँको साथीलाई भन्नुहोस् त, हात मिलाएर, परम प्रभु मेरो गोठालो हुनुहुन्छ। तपाईँको साथीलाई भन्नुहोस्, परम प्रभु तपाईँको गोठालो हुनुहुन्छ। आमेन। यो भजन संहिता लेख्ने को भन्दाखेरि राजा दाउद। अनि राजा दाउद चाहिँ राजा बनियो, तर राजा बनिनुभन्दा अगाडि उसले पनि भेडा चराउने काम गर्थ्यो अथवा गोठालो थियो। आमेन। पहिला भेडा चराउने गोठालो थियो, पछि राजा भएपछि मान्छे चराउने गोठालो भयो। हालेलुया। अनि राजा दाउदलाई जस्तो अनुभव सायद कसैलाई पनि छैन। जुन अनुभव चाहिँ कस्तो भने एउटा गोठालो कस्तो हुनुपर्छ। आमेन। र राजा दाउद एउटा गोठालो भएको हुनाले यदि उसले परमप्रभुलाई गोठालो भन्दैछ भने that means something. त्यसको एउटा बहुत मुख्य कारण छ, त्यसको एउटा विशेषता छ। यहाँ राजा दाउदले उसले भनेपछि परमेश्वर यहोवालाई पुरानो नियममा परमप्रभुलाई के बनायो अरे? गोठालो। अनि तपाईँ मेरो को हुनुहुन्छ? गोठालो। राजा दाउदले परमेश्वरलाई भन्दैछ तपाईँ मेरो गोठालो हुनुहुन्छ अनि म तपाईँको को हुँ? भेडा हुँ। आमेन। भनेपछि उसले अब परमेश्वरलाई अब गोठालोसँग तुलना गर्नु, आफैलाई भेडासँग तुलना गर्नु, म्या म्या, भेडाले के गर्छ? त्यसलाई एउटा कुरा आउँछ, केही आउँदैन, म्या म्या मात्रै गर्छ। भनेपछि उसले आफूलाई के बनाउँदैछ? भेडा बनाउँदैछ। अनि परमेश्वरलाई उसले के बनायो? गोठालो। आमेन। जसले त्यो गोठालोको काम गरेको छ, राजाभन्दा राम्रो गोठालोहरू कोही पनि हुन सक्दैन। एडमिनिस्ट्रेसनमा कसरी फिड गर्नुमा, कसरी चराउनुमा, कसरी खिलाउनु, कसरी पिलाउनुमा राजा दाउद जस्तो अनुभव कसैको छैन होला सायद। तर त्यही राजाले परमेश्वरलाई गोठालो बनाउँदैछ। हालेलुया। आज यो वचनलाई मात्रै हेर्नेछौँ। परमप्रभु मेरो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। अर्थात् प्रभु यीशु तपाईँ मेरो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। अनि त्यहाँ लेखेको छ I shall not want. त्यहाँबाट पुरा धेरै कुराहरू लेखेको, त्यो कुरालाई हामी हेर्ने छैनौँ। प्रभुले अनुग्रह गर्नु एक एकवटा वचन म तपाईँलाई हर सन्डे बताउने कोसिस गर्छु। तर मेरो आजको वचनको टपिक यही छ, परमप्रभु अथवा यीशु तपाईँ मेरो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। हालेलुया। र ऊ एउटा गोठालो भएर परमेश्वरलाई उसले महान गोठालो बनाउनु हुँदैछ। हालेलुया। तपाईँ अनि हामीले पनि परमेश्वरलाई आफ्नो गोठालो बनाउनु पर्छ। हालेलुया। बिना गोठालोको भेडा चर्न सक्दैन। बिना गोठालोको भेडाहरू मात्तिन्छ। बिना गोठालोको भेडाहरू तितर बितर हुन्छ। भेडाहरूले कहिले पनि आफै खान सक्दैन। भेडालाई खिलाउनु पर्छ, भेडालाई चराउनु पर्छ, भेडालाई डन्डा लगाउनु पर्छ, तब मात्र त्यो भेडाहरू हिँड्ने गर्छ। प्रियहरू, आज मेरो एउटा प्रश्न छ, के तपाईँले परमेश्वरलाई त प्रभु यीशुलाई तपाईँले आफ्नो गोठालो बनाउनु भएको छ कि त? हामी प्रभु भन्छौँ, हामी मुक्तिदाता भन्छौँ, उद्धारकर्ता भन्छौँ, शान्तिदाता भन्छौँ, चङ्गाइकर्ता भन्छौँ, ठिकै छ। तर के तपाईँले प्रभुलाई आफ्नो गोठालो बनाउनु भएको छ कि त? हालेलुया। आज तपाईँको जीवनको गोठालो प्रभु यीशु। हालेलुया। आज तपाईँको परिवारको गोठालो प्रभु यीशु। आज मण्डलीको गोठालो प्रभु यीशु। हालेलुया। अनि चराउनको निम्ति प्रभुले मलाई राखे तापनि मभन्दा पनि एउटा महान चरवाहा हुनुहुन्छ, गोठालो हुनुहुन्छ प्रभु यीशु। हालेलुया। जोरले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छ। यशायाह 40 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। आइजा च्याप्टर 40 भर्स 11। गोठालोले के गर्दो रहेछ त? यदि उहाँ गोठालो हो भने गोठालोले के गर्दो रहेछ त? यदि तपाईँले प्रभुलाई आफ्नो गोठालो बनाउनु भयो भने त्यो गोठालोले तपाईँको निम्ति के गर्दो रहेछ त? यशैया 40 अध्याय त्यसको 1-11 पदलाई हामी हेर्नेछौँ। He shall feed his flock like a shepherd. He shall gather his lambs in his arms and carry them in the bosom and shall gently lead those that are with young.
उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुनेछ,
आमेन। प्रभुले, यदि तपाईँले प्रभुलाई, यीशुलाई आफ्नो गोठालो बनाउनु भयो भने त्यो गोठालोले के गर्छ अरे? बगाललाई चाहिँ के गर्छ अरे?
चराउनुहुन्छ।
चराउनुहुन्छ। आमेन। भेडाको बगाल हुन्छ, भेडाको एउटा झुन्ड हुन्छ। आमेन। मण्डली उहाँको झुन्ड हो। हालेलुया। अनि त्यो मण्डलीलाई कसले चराएको होस्? आमेन। परमेश्वरले, प्रभुले चलाएको होस्। आमेन, आमेन। र त्यहाँबाट के भन्छ?
उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुनेछ
अनि उहाँले आफ्नो थुमा र ल्याम्स मिन्स सानो सानो भेडालाई आफ्नो के लिनुहुन्छ अरे? अङ्गालोमा लिनुहुन्छ। भनेपछि प्रभुले के गर्नुहुन्छ अरे? आफ्नो भेडालाई के गर्नुहुन्छ अरे? बथानलाई हेर्नुहुन्छ। आमेन। भेडाहरूको जरुरतलाई पुरा गर्नुहुन्छ। भेडालाई के आवश्यकता छ त्यो गोठालोलाई थाहा हुन्छ। आमेन। त्यति मात्र होइन, सानो सानो यदि ल्याम्ब अथवा थुमा छ भने त्यसलाई प्रभुले के गर्नुहुन्छ अरे? आफ्नो काखमा लिनुहुन्छ, अङ्गालोमा लिनुहुन्छ। भनेपछि उहाँले हामीलाई माया गर्नुहुन्छ। जब तपाईँले प्रभुलाई गोठालो बनाउनु भयो भने गोठालोले तपाईँको हेरचाह गर्छ। हालेलुया। तपाईँको हरेक जरुरतलाई उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। जब तपाईँले भन्नुहुन्छ, के भन्छ भन्नुहोस् त, गोठालोले भने भेडाले कहिले पनि आफूमाथि भरोसा गर्दैन। भेडाले हरदम कसम कोमाथि भरोसा गर्छ? गोठालोमाथि। उसलाई थाहा नै हुँदैन म आज के खान्छु, उसलाई थाहा हुँदैन म कहाँ जान्छु, तर गोठालोलाई थाहा छ मेरो भेडालाई म कहाँ लान्छु, कहाँ खिलाउँछु, कहाँको पानी पिलाउँछु। आमेन। हरदम भेडाले माने गोठालोले चाहिँ भेडाको विषयमा सोचिरहेको हुन्छ। आज तपाईँ अनि मेरो निम्ति, तपाईँको परिवारको निम्ति प्रभुले सोचिरहेको छ। आमेन, हालेलुया। तर एउटै कुरो प्रब्लम यहाँ छ, हामीले प्रभुलाई आफ्नो गोठालो बनाएका छैनौँ। यदि गोठालो बनाएको हो भने गोठालोको अधीनमा भेडा हुनुपर्छ। हालेलुया। मण्डलीमा, मण्डलीको पास्टरको अन्डरमा मण्डली के हुनुपर्छ? अधीनमा हुनुपर्छ। हालेलुया। मण्डलीलाई चराउने इफिसी 4:11 अनुसार प्रेरित, अगमवक्ता, इभान्जलिस्ट, सुसमाचार सुनाउनेवाला, पास्टर अनि टिचर। आमेन। र मण्डलीमा कसले अगुवाई गर्छ भन्दाखेरि त्यो चाहिँ पास्टर हो। प्रभुले त्यो अगुवा भनौँ न, त्यसलाई भनौँ भेडा चराउने गोठालो पास्टरलाई बनाउनु भएको छ। आमेन। तर त्यो अगुवाई चाहिँ कसले गर्छ? पवित्र आत्माले। आमेन। त्यो गोठालाले पनि प्रभु जो महान गोठालो हुनुहुन्छ यीशु, उहाँले के गर्नुहुन्छ? चराउनुहुन्छ। उहाँको अगुवाईमा मण्डली चलेको हुनुपर्छ। यदि हामी अधीनमा छैनौँ भने मण्डली आफ्नै मनमानी गर्न थाल्छ। मण्डलीमा प्रभुको योजना, प्रभुको इच्छा के हुँदैन? पुरा हुँदैन। र जस्तो मण्डली हुनुपर्ने थियो, प्रभुले जस्तो मण्डली चाहनुहुन्छ त्यस्तो मण्डली तयार हुन सक्दैन। किनभने मण्डलीले अथवा व्यक्तिले, परिवारले प्रभुलाई आफ्नो गोठालो बनाएको छैन। So you have to make Lord your shepherd. तपाईँले आफ्नो प्रभुलाई चाहिँ के बनाउनुपर्छ? गोठालो। आमेन। तपाईँले बनाउनु भएको छ भने यो आज सङ्गति भएपछि हामी सानो प्रार्थना गर्दाखेरि तपाईँलाई भन्नुहोस्, प्रभु म तपाईँलाई आफ्नो गोठालो बनाउँछु, मलाई चराउनुहोस्। आमेन। अनि उहाँले के गर्नुहुन्छ अरे? आफ्नो अङ्गालोमा लिनुहुन्छ। उहाँले हामीलाई प्रेम पनि गर्नुहुन्छ अरे। यदि तपाईँले उहाँलाई गोठालो बनाउनु भयो भने उहाँले तपाईँको आमा बाउले तपाईँलाई छोड्ला, तर प्रभुले कहिले पनि छोड्दैन। हालेलुया। आमेन। दाउदले भन्छ, म भजन संहिता 27:10 आमा बाउले त मलाई त्यागेको छ, तर परम प्रभुले मलाई सम्हालेको छ। आमेन। यशैया 39:15 भन्छ के एउटा दुध पिउने बालकलाई आमाले भुल्न सक्छ? भुल्न सक्ला, तर म तँलाई कहिले पनि भुल्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ। I will never leave you, never forsake you. म तँलाई कहिले पनि त्याग्ने छैन। हालेलुया। भनेपछि प्रभुले तपाईँलाई माया गर्नुहुन्छ। हालेलुया। आमेन। त्यहाँबाट के गर्नुहुन्छ उहाँले?
र तिनीहरूलाई आफ्नै काखमा बोक्नुहुनेछ। दुध खुवाउने माउलाई चाहिँ बिस्तार बिस्तार डोराएर उहाँले लैजानुहुनेछ।
आमेन। यदि माउ छ भने, माउ बुझ्नुहुन्छ हजुर, भेडा भनौँ न, भेडा भेडी भनौँ, भेडी उसले नानी जन्माएको छ, दुर्बल छ, त्यो प्रभुलाई थाहा छ। आमेन। त्यो गोठालोलाई थाहा हुन्छ यो चाहिँ के हो, यो नानीको आमा। अनि त्यसलाई उठ्दैन, त्यसलाई हिर्काउँदैन, त्यसलाई ठेल्दैन, छिटो छिटो हिँड्दैन, बिस्तारो लान्छ। आमेन। भनेपछि तपाईँको हरेक जरुरतलाई, तपाईँको हरेक अवस्थालाई तपाईँलाई कसरी चलाउनु पर्ने प्रभुलाई थाहा छ। तर एउटै कुरो, तपाईँले प्रभुलाई आफ्नो के बनाउनुहोस्, गोठालो बनाउनुहोस्। र गोठालो बनायो भने चाहिँ उहाँले यो काम गर्नुहुन्छ। मेरोमा समय कम भएको हुनाले म छिटो छिटो जान चाहन्छु। हिजिकेल 34:11 अनि 12, Ezekiel chapter 34 verse 11 and 12. Ezekiel 34 अध्याय त्यसको 11 अनि 12। For thus says the Lord God, behold, I, even I, shall both search my sheep and seek them out, as a shepherd seeketh out his flock in the day that he is among his sheep that are scattered. So will I seek out my sheep and will deliver them out of the places where they have been scattered in the cloudy and dark day.
किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ,
परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ,
अब म आफै मेरा भेडाहरूको
म आफै आफ्ना भेडाहरूको, आमेन।
सोधपुछ गरेर
कसले अरे? कसले सोधपुछ गर्छ? आमेन। किनभने किन तपाईँको निम्ति उहाँले के गर्नुहुन्छ अरे? वास्ता गर्नुहुन्छ। यस कारण बाइबलले के भन्छ? पहिलो पत्रुसको 7मा के भन्छ? 5:7 कुनै कुरोको के नगर, चिन्ता न, do not be anxious for anything. कुनै कुरोको के नगर, चिन्ता नगर, तर तिम्रो सारा चिन्ता फेरि के अरे? माथि परमप्रभु हालिदियो। हालेलुया। तपाईँको चिन्ता फेरि, तपाईँको जरुरतहरू सबै कुरो प्रभु के गरिदिनुहोस् अरे? हालिदिनुहोस्। आमेन। उहाँले भन्छ म आफै तिमीहरूलाई के गर्नु के गर्दैछु?
मेरा भेडाहरूको सोधपुछ
आमेन। Both search and, यहाँ के भनेको छ? Behold, I even I both search my sheep and seek them out. म तिनीहरूलाई खोज्नेछु अनि उनीहरूलाई के गर्नेछु? सोधपुछ।
गरेर तिनीहरूलाई खोज्न जानेछु।
आमेन। सोधपुछ गरेर के गर्नेछु? आमेन। ईश्वरले के भन्नुभयो? एउटा भेडाको कतिवटा? 100वटा के थियो? एउटा गोठालोको कतिवटा भेडा थियो? 100 100वटा भेडा थियो, 99 भेडा थियो, एउटा भेडा के गर्यो? उसले के गर्यो? त्यो भेडालाई खोज्न गयो गएन। अनि भेडा भेटाएपछि के गर्यो भनेपछि प्रभुले 99सँग होइन, तर हराएको भेडालाई धेरै वास्ता गर्नुहुन्छ। हालेलुया। आज तपाईँ प्रत्येकलाई प्रभुले वास्ता गर्नुहुन्छ। प्रभुले केवल आत्मिकहरूलाई मात्र होइन, हरेकको वास्ता गर्छ। प्रब्लम एउटै छ, प्रभुलाई हामीले गोठालो नबनाएको हुनाले गोठालोले गर्नुपर्ने काम उहाँले गर्न सक्नुहुन्न। त भेडाले चाहिँ के बनाउनु पर्यो? उहाँलाई, प्रभु यीशुलाई के बनाउनु पर्यो? गोठालो बनाउनु पर्यो। त्यहाँबाट यदि तपाईँले उहाँलाई गोठालो बनाउनु भयो भने तपाईँलाई हेरचाह गर्ने, खोज्ने काम कसको हो? कसको? प्रभुको कर्तव्य हो यो। आमेन। त्यहाँबाट
आफ्ना बगाल यताउता तित्तर बित्तर हुँदा
आफ्ना बगाल यताउता तितर बितर हुँदा,
गोठाला भेडाहरूलाई खोज्न जान्छ।
आमेन, भेडाहरू के गर्न जान्छ अरे? खोज्न जान्छ। तपाईँलाई थाहा छ दाउदले साउलको सामने के भन्यो एकपल्ट? जब मेरो भेडालाई बाघ अनि भालुले के गर्थ्यो? जब समातेर लान्थ्यो, मुखमा चेपेर लान्थ्यो, म त्यसको पछि पछि कुद्थेँ। के गर्थेँ अरे म? त्यसको पछि पछि कुद्थेँ। अनि म के गर्थेँ त्यसलाई? हजुर, त्यसको मुखबाट के गर्थेँ अरे म? त्यसको मुखबाट म खोसेर ल्याउँथेँ। मेरो भेडालाई के गर्थेँ अरे म? खोसेर ल्याउँथेँ। अनि यदि म माथि फेरि आक्रमण गर्यो भने म डन्डाले के गर्थेँ? त्यसको के लेखेको छ? त्यसको दाढी समातेर म के गरेर के गर्थेँ अरे? कुटी कुटी त्यसलाई मार्थेँ भने। आमेन। भनेपछि गोठालोले भेडाको निम्ति आफ्नो लाइफलाई के गर्छ? रिस्कमा हाल्छ। आफ्नो भनौँ न अब दाउमा लगाउँछ, आफ्नो जीवनलाई के लगाउँछ? दाउमा लगाउँछ। यदि साँचो गोठालो हो भने, साँचो गोठालोको चिन्ह आज प्रभु, आज तपाईँले आजसम्म प्रभुलाई चिन्नु भएको छैन भने तपाईँले आज चिन्नुहोस्। आज यीशुले तपाईँलाई कस्तो माया गर्नुहुन्छ, तपाईँलाई खोज्नको निम्ति आउनुभयो। जब यहाँ अहिले म पढ्दै अझै धेरै वचनहरूसम्म भन्दै जान्छु, त्यहाँबाट के छ?
अँध्यारो धुमिएको दिनमा पनि तित्तर बित्तर
जब हामी तितर बितर भएको थियो, के भएको थियो अरे?
भए
हामी तितर बितर भएको थियौँ। आज मान्छेले धर्मको नाममा, जातिवादको नाममा, संस्कृतिको नाममा, आफ्नै आफ्नै काममा उनीहरू आफ्नै के भएको छ, आफ्नै बाटो लिएको छ। तर प्रभुले हराएकाहरूलाई के गर्नुभयो? खोज्न आउनु। उहाँले के भन्नुभयो? म हराएकाहरूलाई के गर्न आएको? खोज्न आएको। म धर्मीहरूको निम्ति होइन, तर अधर्मीको निम्ति आएँ। हालेलुया, हालेलुया। र प्रभु यीशुलाई तपाईँले आज गोठालो बनाउनुहोस्। क्रिस्चियनहरू जतिजना बप्तिस्मा लिनुभएको छ, या त कतिजना विश्वास गर्नुभएको छ, सायद तपाईँले अफिसियली आफ्नो मुखले भन्नुपर्छ। आमेन। तपाईँले थाहा छ, बिहा गर्दाखेरि बुढाबुढीले के गर्छ? फादरले, पण्डितले अथवा मौलवीले के गर्छ? कबुल गराउँछ। म आज तिमीलाई आफ्ना पत्नी स्वीकार गर्दछु अनि तिम्रो मरण पर्यन्त तिम्रो दुःख सुखमा म तिम्रो साथमा छु, म तिमीलाई कहिले पनि छोड्ने छैन। बुढाबुढीले भन्नुपर्छ पछि पछि, अनि ऐलान गर्नुपर्छ, you have to proclaim. त्यसरी नै हामी चाहिँ के गर्छौँ भने विश्वास त गरेको छौँ, तर कहिले पनि मुखमा भन्दैनौँ। तपाईँले कतिजना प्रेम गर्नुहुन्छ तर मुखले कहिले पनि भन्नुहुन्न, होइन? दिलमा हुन्छ। धेरैपल्ट नानीहरूले पनि आमा बाउलाई के भन्न चाहन्छ भन्दैन, किनभने they are holding back. धेरै आमा बाउले नानीहरूलाई भन्न चाहन्छ, होल्डिङ ब्याक। खोल्नुहोस् मुख, भन्नुहोस्। आमेन। तपाईँको गुनासो, तपाईँको हृदयको कुरा, व्यथाहरू, हृदयमा भएको के भन्नु उकुस मुकुस भएको आनन्दको कुरोहरू तपाईँले के गर्नुहोस्? सेयर गर्नुहोस्। यहाँ भेडाले त्यही काम गर्नुपर्छ। ऐलान गर्नुहोस्, प्रभु म तपाईँलाई के बनाउँछु? मेरो गोठालो बनाउँछु। आज जस्तै नयाँ आउनुभएको छ, तपाईँले प्रभुलाई गोठालो बनाउनु भएको छैन भने आज तपाईँलाई गोठालो बनाउने मौका छ। एकपल्ट गोठालो बनाएपछि तपाईँको फाइदा फाइदा छ, किनभने त्यो गोठालोले तपाईँको के गर्छ? आमेन। आजभन्दा 2000 वर्ष अगाडि त्यो गोठालो आएर गइसक्नु भएको छ। तपाईँको निम्ति उहाँले जीवन दिइसक्नु भएको छ। तपाईँ मर्ने ठाउँमा मरिसक्नु भएको छ। आमेन, हालेलुया। त्यहाँबाट के भन्छ?
मेरा भेडाहरूलाई खोज्न र खतराबाट बचाउन म जानेछु।
आमेन। मेरो भेडालाई खतराहरूबाट के रे, के भन्छ? So I will seek out my sheep and will deliver them from the places where they have been scattered in the cloudy and the darkness. पुरा पढ्यो। अनि अँध्यारोमा, धुम्म नदेख्ने ठाउँमा त्यो फसेको छ भने पनि म त्यसलाई के गर्न जानेछु? खोज्न जानेछु। म त्यसलाई भेट्याउनेछु। र त्यस्तो गोठालो तपाईँले कहिले पनि पाउनुहुन्न। हालेलुया, हालेलुया। त्यस्तो गोठालो तपाईँले कहिले पनि पाउनुहुन्न। आमेन। तपाईँको फाइदै फाइदा छ। तपाईँले उहाँलाई गोठालो बनाउनुहोस्, तपाईँको के छ? फाइदै फाइदा छ। तपाईँको परिवारको निम्ति फाइदै फाइदा छ। मेरो परिवारले 1979मा, आजभन्दा कति 40 वर्ष अगाडि प्रभुलाई गोठालो बनाएको मेरो आमाले, त्यसपछि मेरो परिवारले उहाँलाई गोठालो बनाएपछि मेरो गोठालो प्रभु यीशुले मेरो परिवारको एक एकको जरुरतलाई के गर्नुहुन्छ? पुरा। प्रब्लम के छ भने हामीले गोठालो बनाएको छैनौँ। अनि के भनेछौँ? बिना गोठालोको भेडा कस्तो हुन्छ? कस्तो हुन्छ? तितर बितर हुन्छ भने छाडा। किन गोठालो त छैन। आज तपाईँले गोठालै बनाउनु भएको छ, तपाईँको जीवनलाई हेर्नुहोस् न, गोठालो बनाउनु भएको छ नि, त्यो गोठाला बनाउने काम, त्यो भेडालाई चलाउने काम, त्यो भेडालाई खिलाउने काम, पिलाउने काम, हुर्काउने काम कसको काम? ल्याउने लाने उसमा खोरमा हाल्ने काम कसको? भेडाले केही पनि गर्दैन, म्या म्या मात्रै गर्छ, अरू केही गर्दैन। हालेलुया। तपाईँले केही गर्नु पर्दैन, सब गोठालोले गर्छ। जोडले ताली परमेश्वरको धन्यवाद हो। आमेन। यूहन्ना 10:11, John 10 verse 11. And the good shepherd giveth his life for the sheep.
म असल गोठालो हुँ।
म असल गोठालो, भन्नुहोस् त, म असल गोठालो हुँ। कसले भनेको? कुनै मान्छेले होइन, प्रभु यीशुले भन्नुभएको। म साँचो गोठालो हुँ, म असल गोठालो हुँ। I am the good shepherd. असल शब्द उहाँले प्रयोग गर्नुभएको छ। हालेलुया। तपाईँको निम्ति प्रभु गोठालो हुनुहुन्छ अनि असल गोठालो। अनि असल गोठालोले के गर्छ?
असल गोठालोले आफ्नो प्राण भेडाहरूका लागि अर्पण गर्दछ।
अनि असल गोठालोले चाहिँ भेडाहरूको निम्ति आफ्नो प्राण के गर्छ अरे? आमेन। यहाँ यस्तो लेखेको छ, the good shepherd giveth his life for the sheep. र असल गोठालोले चाहिँ भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। प्रभु यीशु संसारमा आउनुभयो। आमेन। असल गोठालो भएर आउनुभयो अनि उहाँले तपाईँ अनि मेरो निम्ति के गर्नुभयो अरे? प्राण अर्पण गर्नुभयो। उहाँ काठको क्रुसमा के गर्नुभयो? झुन्डिएर मर्नुभयो। उहाँले रगत बगाउनु भयो। उहाँको पवित्र रगतमा यति साह्रो ताकत छ, तपाईँको पाप अनि अपराधलाई उहाँले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। हालेलुया। उहाँ संसारमा आउनु तपाईँ अनि मेरो निम्ति, अनि जुन पापको निम्ति, जुन अधर्मको निम्ति तपाईँ अनि हामी मर्नुपर्ने थियो, त्यो सट्टामा हाम्रो बदलेमा प्रभु यीशु मर्नुभयो। हालेलुया। तपाईँले जुन दण्ड सहनुपर्ने थियो, जुन भनौँ न, जुन पनिसमेन्ट, जुन दण्ड तपाईँले सहनुपर्ने थियो, त्यो दण्ड चाहिँ कसले सहे? प्रभु यीशुले सहे। जुन मृत्यु तपाईँले सहनुपर्ने थियो, त्यो मृत्यु उहाँले सहनुभयो। अनि तपाईँको मृत्यु लिएर तपाईँलाई उहाँले के दिनुभयो? जीवन। He exchange life with death. उहाँले तपाईँलाई जीवन दिएर उहाँले मृत्यु के गर्नुभयो? लिनुभयो। आमेन। यस कारणले गर्दा जब हामी उहाँलाई विश्वास गर्छौँ भने, उहाँलाई जब हामी साँचो गोठालो बनाउँछौँ भने हामी पनि त्यस्तै हुन्छ। हालेलुया। र त्यो प्रभुलाई चाहिँ आज तपाईँले गोठालो बनाउँछ। पहिलो पत्रुस 2:25 के भन्छ? First Peter 2:25, For ye were as sheep going astray, but are now returned unto the shepherd and bishop of your souls.
किनभने तिमीहरू भेडाहरू झैँ बरालिएर जाँदै थियौ,
तिमीहरू के भएको थियो? भेडाहरू बिना गोठालो के हुन्छ अरे? बरालिएर जान्छ। याद गर्नुहोस्, आज तपाईँले प्रभुलाई आफ्नो गोठालो बनाउनु भएको छ भने तपाईँ बरालिएर क्रिस्चियनै होस्। धेरै क्रिस्चियनहरू they have scattered, उनीहरूको जीवन भत्ताभुङ्ग भएको छ। किनभने भेडाले चराउँदैन नि, उसले आफैले चराएको छ। अनि बिना भेडा, बिना गोठालोको भेडा के गर्छ? यता जान्छ उता जान्छ, अनि के गर्छ? ऊ हराउँछ। अनि ऊ हराउनु नै बहुत ठुलो उयो, किनभने भेडामाथि के गर्छ? माथिबाट के आउँछ? बाजहरू, आमेन, जङ्गली जानवरहरू आएर भेडाले के गर्छ? भेडाले आफ्नो रक्षा गर्न सक्दैन। यसै कारणले गर्दा तपाईँ एक्लै नहिँड्ने गर्नुहोस्। तपाईँमाथि आफै धेरैले आफैमाथि धेरै भरोसा गर्छ, धेरैजना बहुत बाठो पनि हुन्छ। त्यस्तो नगर्नुहोस्। तपाईँको जीवनलाई कसले चलाएको छ? प्रभुले चलाएको। तपाईँले भेडा बनाउनु भयो, उहाँलाई गोठालो बनाउनु भएको छ भने उहाँको अधिकार छ तपाईँमाथि, तब मात्र तपाईँमाथि अधिकार हुन्छ। यसै कारणले गर्दा आज तपाईँले गल्ती गरिरहनु भएको छ भने, आज बरालिरहनु भएको छ भने प्रभुलाई तपाईँले आज के बनाउनुहोस्? आफ्ना गोठालो बनाउनुहोस्। आमेन। त्यहाँबाट के भन्छ?
जाँदै थियौ, तर अब त प्राणका गोठाला र धर्मी धनी कहाँ फर्किआएका छौ।
तिमी बरालिएको थियो, अब के आएको छ? You have return. तिमी फर्किआएको छौ। कहाँ फर्किआएको छौ? साँचो गोठालो। हालेलुया। भने तपाईँले पश्चाताप गर्नुपर्छ। यदि तपाईँको जीवन भाताभुङ्ग भइरहेको छ, कहीँ न कहीँ प्रब्लम छ, तपाईँलाई थाहा छ त्यो कुरो, there is some problem in your life. तपाईँको जीवनमा केही न केही कमी भइरहेको छ। किनभने बिना गोठालोको त्यो भेडामा कमी नै हुन्छ। तपाईँको परिवारमा कहीँ न कहीँ प्रब्लम भइरहेको छ, किनभने बिना गोठालो त्यो भइरहेको छ भने this is a time to repent. अनि यो समय छ तपाईँले पश्चाताप गर्नुपर्छ। धेरै परिवारमा मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, मिसअन्डरस्ट्यान्डिङ, बुझाबुझ। हजुर, बाउले काम गर्छ, बात गर्छ आगराको, बुढीले सुन्छ गाग्रा। एउटाले यस्तो भन्छ, चारजना छ भने कुनै पनि प्रब्लम सल्भ हुन सकेको छैन, किनभने चारजनाको आफ्नो आफ्नो डाइरेक्सन छ, आफ्नो आफ्नो सोच छ। याद गर्नुहोस्, प्रब्लम छ। अनि त्यो चाहिँ बहुत खतरा स्टेज हो, बहुत खतरा हो त्यो। यदि तपाईँ बरालिरहनु भएको छ भने बहुत खतरा छ तपाईँको जीवन, तपाईँको परिवारलाई खतरा छ। You have to come back to Christ. प्रभुमै हुनुहुन्छ, ठिकै छ, प्रभुमा हुनु, चर्चमा जानु हुँदैछ, तर there is some problem. यो समय चाहिँ पश्चातापको समय, सरेन्डरको समय हो। आफैलाई अधीनमा हाल्नुहोस्। आमेन। बाइबल के भन्छ? Submit unto God and resist the devil, he shall flee from you. पहिला आफैलाई उहाँको अधीनमा भएर शैतानको के गर, विरोध गर, अनि शैतान के गर्नेछ? भाग्नेछ। हालेलुया। र उहाँको अधीनमा जान आवश्यक छ। त्यो चाहिँ तपाईँको रिपेन्टेन्स। प्रभुलाई भन्नुहोस्, प्रभु मैले ठुलो गल्ती गरेको छु, मेरो जीवन भाताभङ्ग भइरहेको छ। धेरैजना चाहँदै पनि एउटा कुरो गर्छ, पैसाले सबैको जीवन राम्रो बनाउँदैन है। धेरैपल्ट पैसाले पनि मान्छेको जीवनलाई उल्टा बनाउँछ, याद गर्नुहोस्। पैसाको चाहिँ के हुँदैन अरे हजुर? आँखा र उयो हुँदैन, खुट्टा हुँदैन। आँखा र के हुँदैन? पैसाको आँखा र खुट्टा हुँदैन। पैसाले देख्दैन, त्यसै कारणले उडिहाल्छ। त्यसको खुट्टा हुँदैन, गइहाल्छ। त्यसै कारणले बहुत होसियार। हामी धेरैपल्ट धेरै कुरोमा त भन्छ नि, दाउदले भन्छ धेरैले रथमाथि भरोसा गर्छ, तर म परमप्रभुमाथि भरोसा गर्छु। आमेन। र आज तपाईँले सायद प्रभुलाई यदि गोठालो बनाउनु धेरै कारणहरू होला, तर यो समय हो तपाईँले के गर्ने? पश्चाताप गर्ने। अनि त्यहाँबाट के गर्छ? The bishop of your soul. अनि उहाँ तपाईँको निम्ति को हुनुहुन्छ अरे? हजुर, आत्माको को हुनुहुन्छ? प्राणको गोठालो। आमेन। तपाईँको प्राणको गोठालो को? प्रभु यीशु। हालेलुया। आमेन। गाना गाउँछौँ नि हामी, गाना कुन चाहिँ गाना भन्नुहोस् त? यहोवा मेरा, यहोवा चरवाहा मेरा, कोई घटी मुझे नहीं है। यहोवा मेरो के अरे? गोठालो। आमेन। मलाई केही कमी हुँदैन, यो म पछि भन्दै जान्छु। तर मेरो आज एउटै त्यो टपिक थियो, लर्ड is my shepherd. प्रभु तपाईँ मेरो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। आमेन। गोठालो कसले बनाउने? दाउदले भने तपाईँ मेरो गोठालो, डिक्लेयर। उसले भन्दैछ तपाईँ मेरो गोठालो हुनुहुन्छ। आज त्यसरी नै तपाईँ नि हामीले पनि भन्नु सक्नुपर्छ, प्रभु यीशु तपाईँ मेरो को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। जस्ट प्रोक्लेम, डिक्लेयर, भने ऐलान गरिदिनुहोस् आज, प्रभु तपाईँ मेरो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। अनि म तपाईँको के हुँ? भेडा हुँ। अनि त्यहाँबाट भेडा भनेपछि फेरि उहाँको अधीनमा पनि हुन सिक्नु पर्यो। आमेन। हालेलुया। तपाईँको भेडाले कहिले पनि मनमानी गर्न सक्दैन। मनमानी गरेको त प्रब्लम छ त्यसलाई, खतरा छ त्यसलाई। तर जबसम्म भेडा चाहिँ अधीन, कसको अधीनमा? गोठालोको अधीन छ भने त्यसलाई केही समस्या हुँदैन। तपाईँको गोठालोको प्रभु यीशु जो हाम्रो निम्ति हामीलाई माया गरेर संसारमा आउनुभयो, तपाईँ नि मेरो निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन के गर्नुभयो? अनि आज उहाँ स्वर्गमा हुनुहुन्छ। हालेलुया। उहाँलाई आज हामीले गोठालो बनाउँ। र यस समय हामी आफ्नो आफ्नो घोडामा आउनेछौँ। यदि तपाईँ घोडाको पाङ्रा ठिक छ भने घोडामा आउनुहोस्। सानो प्रार्थना गर्नेछौँ। तपाईँले प्रार्थना गर्नुहोस्। आजको वचन तपाईँले बुझ्नुभयो, सिक्नुभयो, जान्नुभयो। दाउदले भने तपाईँ मेरो गोठालो, परमप्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ। यीशुले भन्नु म असल गोठालो हुँ, असल गोठालो, the good shepherd. र आज तपाईँ अनि हामीले पनि उहाँलाई गोठालो बनाउनुपर्छ। भन्नुहोस्, तपाईँ मेरो गोठालो हुनुहुन्छ, मेरो परिवारको गोठालो हुनुहुन्छ। मैले गल्ती गरेँ प्रभुजी, मैले तपाईँलाई गोठालो बनाइनँ, यस कारणले म बकेर हिँडेँ, म पतालिएर हिँडेँ प्रभुजी, म छरपष्ट भएर हिँडेँ, मेरो जीवन भत्ताभुङ्ग भयो प्रभुजी, मेरो परिवार ठिक भएन प्रभुजी, मेरो परिवारलाई सम्हाल्ने तपाईँ हुनुहुन्छ, मलाई सम्हाल्ने तपाईँ हुनुहुन्छ। मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस्। जब तपाईँले भेडा भएर यदि उहाँलाई तपाईँले गोठालो बनाउनु भयो भने तपाईँ आफ्नो इच्छामा होइन तर भेडाको इच्छामा हुनुहुन्छ। तपाईँ आफ्नै मनमर्जीमा होइन तर गोठालोको मनमर्जीमा हिँड्नुपर्छ, उसको सहारा उसको भरोसामा हिँड्नुपर्छ। प्रियहरू, यो समय तपाईँले प्रभुलाई गोठालो बनाउनुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने आजको समय छ, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवन तपाईँलाई दिन्छु, मेरो जीवन प्रभु म तपाईँलाई दिन्छु, तपाईँ आजदेखि मेरो गोठालो, मेरो जीवनको स्वामी तपाईँ हुनुहुन्छ, मेरो जीवन तपाईँमा समर्पण गर्दछु,